राष्ट्रपतिबाट माफी पाएका योगराज ढकालको माफी मिनाहा नगर्न सर्वोच्चको परमादेश। राजनैतिक र आर्थिक समस्या समाधानबारे राजनीतिक दलहरू मिलेर अपिल गर्ने प्रधानमन्त्री प्रचण्डको भनाई। संसद अधिवेशन अन्त्य, संसदको काम कारबाही प्रभावकारिताका बारेमा भने संसदमै आरोप प्रत्यारोप। संसदमा तीन ठूला राजनैतिक दलको सिन्डिकेट रहेको राजसभा सभापति लामिछानेको आरोप। र टी20 विश्वकप छनौटको सेमिफाइनलमा नेपाल र युएई भिड्दै। नमस्कार, पशुपति अनलाइन मिडिया हाउस प्रणालीद्वारा सञ्चालित www.paridrishti.com को प्रस्तुति बीएस खबरमा यहाँलाई हार्दिक स्वागत छ। आज मिति 2080 साल कार्तिक महिनाको 17 गते शुक्रबार, कार्तिक कृष्ण पक्षको षष्ठी तिथि, तदनुसार 2023 नोभेम्बर महिनाको 3 तारिक। अब सुरु गरौँ खबरहरू विस्तारमा। राष्ट्रपति रामचन्द्र पौडेलले रिगल भनिने योगप्रसाद ढकाललाई गरेको कैद मिनालाई तत्काल बदर गर्न सर्वोच्च अदालतको पूर्ण इजलासले परमादेश गरेको छ। साथै इजलासले रिगललाई पुनः पक्राउ गरी कारागार चलान गर्न पनि परमादेश दिएको हो। सर्वोच्चका वरिष्ठतम न्यायाधीश ईश्वर प्रसाद खतिवडा, सपना मल्ल प्रधान र कुमार चुडालको पूर्ण इजलासले राष्ट्रपति रामचन्द्र पौडेलले मन्त्री परिषदको सिफारिसमा गरेको कैद मिनालाई कानुन विपरीत भएको ठहर गर्दै बदर गरिदिएको हो। सर्वोच्च अदालतका प्रवक्ता भद्रकाली पोखरेलका अनुसार रिगललाई दिएको कैद मिनाहा बदर गर्दै पुनः पक्राउ गर्न पूर्ण इजलासले परमादेश दिएको छ। रिगलले 2072 असार 28 गते नेपालगञ्जका चेतन मानन्धरलाई खुनाले हानी हत्या गरे बापत तिनै तहको अदालतबाट सर्वस्व सहित जन्मकैदको सजाय पाएका थिए। खुनाले मान्छे काट्ने जस्तो जघन्य अपराधमा सजाय पाएका व्यक्तिको 60% कैद मिनाहा गर्ने राष्ट्रपतिको कदमले संविधान र विधिको शासनको धज्जी उडेको भन्दै भारतीले कसुरदारलाई पुनः कैद गरिपाउँ भनी रिट दायर गरेकी थिइन्। सर्वोच्च अदालतले कैद माफी बदर गर्न परमादेश दिएपछि प्रहरीले व्यक्ति हत्याका दोषी रिगल भनिने योगराज ढकाललाई पक्राउ गरेको छ। सर्वोच्चबाट बिहिबार आदेश आएको केही घण्टामा नै प्रहरीले रिगललाई नेपालगञ्ज स्थित सेतो बेग चोकबाट पक्राउ गरेको डीएसपी नारायण डाँगीले जनाए। सर्वोच्च अदालतबाट राष्ट्रपतिले दिएको सजाय माफी विरुद्धको मुद्दामा आदेश आए लगत्तै रिगल मोबाइल स्विच अफ गरेर भाग्ने तयारीमा रहेको प्रहरी स्रोतले बताएको छ। तर उनको निगरानी गरिरहेको प्रहरीले आदेश लगत्तै नेपालगञ्जबाटै पक्राउ गरी पुनः कारागार चलानको तयारी गरेको छ। रिगललाई सरकारको सिफारिसमा गत असोज 3 गते राष्ट्रपति रामचन्द्र पौडेलले आम माफी दिएका थिए। सरकारले रिगलको बाँकी कैद मिनाहा गर्ने निर्णय विरुद्ध चेतनकी श्रीमतीले गत असोज 22 गते सर्वोच्च अदालतमा रिट दायर गरेकी थिइन्। रिगलले 11 वर्ष 11 महिना 5 दिन कैद सजाय भुक्तान गर्न बाँकी रहेको थियो। प्रधानमन्त्री पुष्पकमल दाहालले प्रमुख राजनैतिक दलहरू एकै स्थानमा उभिएर वर्तमान राजनैतिक र आर्थिक सङ्कट समाधानका लागि अपिल गर्ने तयारी भइरहेको बताएका छन्। प्रधानमन्त्री दाहालले त्यसका लागि मुख्य राजनैतिक दलहरूबीच समझदारी पनि भएको बताए। बुटौलस्थित सिद्धार्थ बाल तथा महिला अस्पतालले स्तरोन्नति गरेर थप गर्न लागेको 200 शय्या सञ्चालनका लागि निर्माण हुने भवनको शिलान्यास गर्दै प्रधानमन्त्री दाहालले राजनैतिक र आर्थिक सङ्कट समाधानमा सरकार पनि गम्भीर रहेको बताए। आर्थिक क्षेत्रको सुधारका लागि पनि सरकार निरन्तर प्रयासमा लागेको उनले बताएका छन्। संसदको काम कारवाही प्रभावकारिता र संसदको अवरोधको विषयलाई लिएर कङ्ग्रेस र एमालेबीच संसदमै आरोप प्रत्यारोप भएको छ। बिहिबार सङ्घीय संसदको चालु अधिवेशनको अन्तिम दिन प्रतिनिधि सभामा भएको सदनको काम कारवाहीको समीक्षात्मक बैठकमा पार्टीका तर्फबाट बोल्दै नेपाली कङ्ग्रेस संसदीय दलका प्रमुख सचेतक रमेश लेखक र एमालेका उपाध्यक्ष समेत रहेका सांसद विष्णु पौडेलले संसद प्रभावकारी नभएको स्वीकार गरे। जति गर्न सकिन्थ्यो त्यति गर्न नसकेको स्वीकार गरेका दुवै नेताले दोष भने आफूमा नभई अर्को पक्षमा रहेको भनी आरोप लगाएका छन्। 7 महिना चलेको अधिवेशनमा गर्न सकिने धेरै काम नगरिएको वा गर्न नसकेको प्रमुख सचेतक लेखकले बताए। कङ्ग्रेस संसदीय दलका प्रमुख सचेतक लेखकले संसदमा भएको अवरोधको असर संसदको काम कारबाहीमा परेको बताएका हुन्। यस्तै एमालेका उपाध्यक्ष समेत रहेका सांसद विष्णु पौडेलले भने संसद प्रभावकारी नभएको स्वीकार गरे। यसको कारण सरकारको व्यवहार र दृष्टिकोण भएको पनि उनको टिप्पणी छ। सरकारले फागुन 1 लाई जनयुद्ध दिवस मनाउने गरी गत वर्ष गरेको निर्णयलाई लिएर प्रतिनिधि सभाको बिहिबारको बैठकमा एमाले र माओवादी केन्द्रका सांसदबीच जुहारी चलेको छ। एमाले उपाध्यक्ष समेत रहेका सांसद विष्णु पौडेलले फागुन 1 गते जनयुद्ध दिवस मनाउने प्रस्तावलाई संसदमा ल्याएर पारित गर्न चुनौती दिएका थिए। माओवादी उपमहासचिव समेत रहेका सांसद वर्षमान पुनले भने सरकारमा रहँदा एउटा, प्रतिपक्षमा हुँदा अर्को कुरा गरेको भन्दै प्रतिवाद गरे।
राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले संसद ठूला भनिएका तीन दल बाहेकका लागि अनुदार रहेको र उनीहरूको सिन्डिकेट रहेको आरोप लगाएका छन्। बिहिबारको प्रतिनिधि सभा बैठकमा बोल्दै उनले ठूला भनेका दलको सिन्डिकेट संसदमा लादिने काम भएको उल्लेख गरे। संसदमा दर्ता भएका संकल्प प्रस्तावहरू छलफल नचलाउँदा असान्दर्भिक हुन पुगेको प्रति उनले संसदको ध्यान आकर्षण गराए। उनले नागरिक र सरकारवालाको सुझाव नलिई बनाउने प्रवृत्तिका कारण कानुनहरू राम्रो बन्न नसकेको दावी गरेका छन्। संसदले सत्ता पक्षको बहुमतको बलमा कानुन बनाउँदा जनताको राय लिने स्वाभाविक प्रक्रियालाई निरुत्साहित गरिएको उनले बताएका छन्। जनमत पार्टीका अध्यक्ष डाक्टर चन्द्रकान्त राउतले देश टाइटानिक जहाज जस्तै डुबिरहेको बताएका छन्। बिहिबारको प्रतिनिधि सभाको बैठकलाई सम्बोधन गर्दै उनले सो बिम्ब प्रयोग गरेर देशको अवस्था बताएका हुन्। उनले शीर्ष तहका नेताहरूले विदेशी इन्सुरेन्सको पैसा आउँछ भनेर देशलाई डुबाइरहेको उल्लेख गरेका छन्। अध्यक्ष राउतले प्रतिशोध साध्नका लागि सरकारबाट पक्राउ गर्ने कुरा राम्रो नभएको समेत बताए। उनले देशमा जनताका लागि लोकतन्त्र नभएको दावी गरेका थिए। आम जनताको लागि लोकतन्त्र कहाँ छ भनेर उनले प्रश्न गर्दै कुन विधेयक पारित गर्ने वा नगर्ने भनेर अँध्यारो कोठामा तीन नेताले तय गर्ने गरेको र त्यसलाई नै सार्वभौम सत्ता भनिएको तर्क गरेका छन्। 24 वैशाखमा सुरु भएको संघीय संसदको वर्षीय अधिवेशन बिहिबार अन्त्य भएको छ। अधिवेशन अन्त्य हुनु अगाडि प्रतिनिधि सभा र राष्ट्रिय सभामा राजनीतिक दलहरूले संसदीय दलको तर्फबाट सदनको काम कारबाहीको समीक्षा गरे। समीक्षात्मक छलफलमा सहभागी सांसदले सदन प्रभावकारी हुन नसकेको स्वीकार गरेका छन्। विगतमा सत्ता पक्षका सांसदले सदन प्रभावकारी भएको र प्रतिपक्षले सदन प्रभावकारी हुन नसकेको भनी टिप्पणी गर्दथे। बिहिबार प्रतिनिधि सभाको बैठकमा भने सत्तारूढ दलका सांसदले समेत सक्ने जति काम गर्न नसकेको स्वीकार गरे। सदन प्रभावकारी हुन नसक्नुको कारणमा भने नेताहरूले दलीय आबद्धता अनुसारको दृष्टिकोण र तर्क प्रस्तुत गरेका छन्। गृह मन्त्रालयले एकैपटक 40 जना उपसचिवहरूको सरुवा तथा पदस्थापन गरेको छ, जस अन्तर्गत 11 जिल्लाका प्रमुख जिल्लाधिकारी सीडीओ फेरिएका छन्। गृहमन्त्री नारायण काजी श्रेष्ठको मन्त्रीस्तरीय निर्णयबाट मन्त्रालयले बिहिबार एकैपटक 40 जना उपसचिवहरूको सरुवा र पदस्थापन गरेको हो। मन्त्रालयले 15 जिल्लाका सहायक प्रमुख जिल्ला अधिकारीहरूको समेत फेरबदल गरेको छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले तिनै तहका राजनैतिक पदाधिकारीलाई राज्यकोषबाट सेवा सुविधा दिने गरी अनावश्यक सल्लाहकार नियुक्त नगर्न सुझाव दिएको छ। आफ्नो 33औं वार्षिक प्रतिवेदन मार्फत अख्तियारले राजनैतिक नियुक्ति लिएका र चुनाव जितेका पदाधिकारीलाई मनपरी सल्लाहकार नराख्न भनेको हो। अख्तियारले सार्वजनिक निकायमा आवश्यकताका आधारमा मात्र सेवा करार गर्न र कर्मचारीहरूको स्पष्ट कार्य विवरण बनाई सो अनुरूप कार्य भए नभएको नियमित अनुगमन गर्न पनि सरकारलाई निर्देशन दिएको छ। स्वीकृत दरबन्दी बेगरका कर्मचारी नराख्न र करारका कर्मचारीको सेवा शर्तको सम्बन्धमा सुस्पष्ट मापदण्ड बनाई सेवा करार सम्झौता गर्न सुझावमा भनिएको छ। सरकारले तिहारमा चिनी अभाव हुन नदिने भएको छ। प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयले सुरक्षा निकाय प्रमुख तथा वाणिज्य विभागका महानिर्देशक लगायतसँग छलफलपछि उद्योगहरूबाट बजारमा चिनी आउने भएको हो। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको निर्देशन अनुरूप प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयका सचिव गणेश पाण्डेले नेपाल प्रहरी, सशस्त्र प्रहरी तथा राष्ट्रिय अनुसन्धान विभागका महानिर्देशकहरूसँग अवैध ढङ्गले भित्रिएको तथा उद्योगहरूले बजारमा नपठाएको चिनी अनुगमन गर्ने विषयमा छलफल गरेका थिए। बिहिबार बिहान प्रधानमन्त्री प्रचण्डले उद्योग तथा वाणिज्य मन्त्री तथा मुख्य सचिवलाई चिनी अभाव सिर्जना हुन नदिन सबै उपायको खोजी गर्न निर्देशन दिएका थिए। साताको अन्तिम कारोबार दिन अर्थात् बिहिबार नेप्से परिसूचक 10.86 अङ्कले घटेको छ। यस दिन नेप्से परिसूचक 0.58 प्रतिशतले घटेर 1847.70 बिन्दुमा बन्द भएको छ। बिहिबार नेप्से परिसूचक घटे पनि कारोबार रकम भने अघिल्लो दिनको तुलनामा बढेको छ। स्वतन्त्र ऊर्जा उत्पादनहरूको संस्था नेपाली पानले वन तथा वातावरण मन्त्रालयले सर्वोच्च अदालतको अवहेलना गरेको बताएको छ। मन्त्रालयका कारण दर्जनौं आयोजना बन्धक बनेको समेत लगानीकर्ताको आरोप छ। संरक्षित क्षेत्रभित्र भौतिक पूर्वाधार निर्माण एवं सञ्चालन सम्बन्धी कार्यनीति 2065 को संशोधनमा परेको रिटको फैसलामा भए गरेका काम कारवाही नरोक्न र आगामी दिनमा कार्यविधि नियमावली निर्देशिका बनाउँदा भए गरेका लगानीको सुरक्षा हुने गरी बनाउन आदेश जारी भए पनि मन्त्रालयले उक्त आदेश पालना नगरी अदालतको अवहेलना गरेको इप्पानको भनाइ छ। नेपाली सेनाको जङ्गी अड्डाले भावी प्रधान सेनापतिका रूपमा अघि सार्न खोजेका उपरथी ताराध्वज पाण्डेको मार्ग रजिस्टरमै केरमेट गरेको फेला परेको छ। परीक्षा नियन्त्रण कार्यालयको ढड्डामै केरमेट गरेर पाण्डेको जन्ममिति झन्डै 2 वर्ष घटाएको फेला परेको हो। परीक्षा नियन्त्रण कार्यालय स्रोतबाट प्राप्त गरेको जन्ममितिको मार्ग रजिस्टरमा सुरुमा उनको जन्ममिति 12 माघ 2021 मा उल्लेख छ, तर पछि त्यसलाई केरेर 23 मङ्सिर 2023 बनाउँदै उमेर घटाइएको छ।
हिमाली जिल्ला मनाङ घुम्नका लागि अहिलेको मौसम अनुकूल मानिन्छ। भ्रमणको अनुकूल वातावरण हुनासाथ पर्यटकको आगमन वृद्धि हुन थालेको छ। यस वर्षको वैशाखदेखि असोज मसान्तसम्म कुल 9752 बाह्य पर्यटक भित्रिएको जिल्लास्थित अन्नपूर्ण क्षेत्र संरक्षण आयोजना इलाका कार्यालय एक्यापले जनाएको छ। यहाँ आउने पर्यटकले अन्नपूर्ण पदमार्ग र नार्पा भूमिस्थित लार्केपास दुवै क्षेत्रको भ्रमण गर्ने गरेको एक्यापका प्रमुख ढकबहादुर भुजेलले बताए। नेपालले युएईसँग बदला दिँदै अर्को वर्ष वेस्ट इन्डिज र अमेरिकामा हुने T20 विश्वकपमा छनौट हुने अवसर पाएको छ। ओमानसँग T20 विश्वकप छनौट एसिया क्षेत्रको बिहिबारको समूह चरणको अन्तिम खेलमा रोमाञ्चक 5 रनको हारपछि नेपालले समूहको उपविजेता भएर युएईसँग खेल्नु परेको हो। अन्तिम ओभरको पहिलो 3 बलमा विवेक यादवले लगातार छक्का प्रहार गरे पनि नेपालले विजय हात पार्न सकेन। 146 रनको विजय लक्ष्य लिएर आएको नेपाल त्रिवी क्रिकेट मैदान किर्तिपुरमा निर्धारित 20 ओभर खेली 140 रनमा अल आउट भएको थियो। T20 विश्वकप छनौट एसिया क्षेत्रको छनौट अघिको नेपाल T20 I त्रिकोणात्मक श्रृङ्खलामा डबल राउन्ड रोबिन लिगको दुवै खेलमा नेपालले युएईलाई मुलपानीमा पराजित गरेको थियो, तर फाइनलमा युएईले नेपाललाई 4 विकेटले पराजित गरेको थियो। शुक्रबार मुलपानीमा युएईसँग सेमिफाइनल खेल्दा यी दुवै खेल पक्कै पनि नेपालले मस्तिष्कमा हुनेछ। हवस् त यिनै प्रसङ्गसँगै अहिलेलाई बीएस खबर यति नै। यति बेलासम्म हामीलाई हेरेर साथ दिनुभएकोमा यहाँलाई हार्दिक आभार प्रकट गर्दछौँ। साथै ताजा समाचारका लागि हाम्रो आधिकारिक युट्युब च्यानल बीएस खबर च्यानललाई सब्सक्राइब, लाइक, कमेन्ट, सेयर गरेर सहयोग गर्नुहुनेछ भन्दै हामी सबैलाई आज्ञा दिनुहोस्। नमस्कार।